गर्मी बढेसँगै तराईमा ताडीको व्यापार फस्टाउँदैछ। गर्मी मौसम बढेसँगै तराईका विभिन्न स्थानहरूमा ताडीको व्यापार बढ्दो देखिएको छ। विशेष गरी रूपन्देहीको बेथरी तथा सूर्यपुरा क्षेत्रमा यसको कारोबार उल्लेखनीय रूपमा बढेको पाइन्छ। सडक छेउमा, पुल आसपास र चोकहरूमा ताडी बेच्नेहरूको भिडभाड बढ्दै गएको छ। धेरैलाई ताडी भनेको के हो भन्ने जिज्ञासा पनि हुन सक्छ। ताडी भनेको खजुर वा सिउडी पाम जातका रुखहरूबाट निकालिने एक प्राकृतिक रस हो, जुन पेय पदार्थका रूपमा प्रयोग गरिन्छ। हल्का मुहीको जस्तो स्वाद आउने ताडी परम्परागत रूपमा तराई क्षेत्रमा लोकप्रिय पेय पदार्थको रूपमा चिनिन्छ। ताडी सेवनकर्ताहरूका अनुसार ताडीले हाम्रो स्वास्थ्यमा धेरै नै फाइदा गर्ने बताएका छन्, जस्तै शरीरलाई शीतलता प्रदान गर्ने, थकान कम गर्न सहयोग गर्ने, पाचन प्रक्रियामा मद्दत गर्ने, जेन्डिस अर्थात् पिलिया सम्बन्धी समस्या कम गर्न सहयोग हुने, पत्थरी लगायतका केही रोगहरूमा लाभदायक हुने विश्वास गरिन्छ। सँगै प्राकृतिक ऊर्जाको स्रोतका रूपमा काम गर्ने ताडी व्यवसायी महेन्द्र भन्छन्।
मेरो यो 14 वर्ष भयो के।
14 वर्ष भइसक्यो तपाईँ ताडी बेच्नु भएको?
ताडी बेच्ने पिउने। मलाई यो 14 वर्षदेखि मैले तपाईँको रक्सी होइन, अब त्यो रक्सी भयो, बियर भयो, यस्तो भन्दा यो राम्रो चिज हो होइन। तपाईँको यो औषधि पनि हो। तपाईँले अब त्यो जन्डिस छ भने त्यो पनि यसले सन्चो गराउँछ। तपाईँको यो पथरी छ भने पथरी पनि यसले ताडीले सन्चो गराउँछ हजुर होइन। अब पिसाब पोले छ होइन, त्यो पिसाब प्यालो निस्किन्छ, त्यहाँदेखि यो खायो भने 1 लिटर आधा लिटर खायो भने पिसाब पनि सफा गरिदिन्छ तपाईँको होइन। अब पेटमा अब ग्यास्ट्रिक छ होइन, तपाईँको ग्यास्ट्रिक छ, अब पेट पोले राखेछ, अब यसलाई खायो भने ग्यास्ट्रिक पनि हराउँछ हजुर होइन। अब तपाईँको यो बहुत अर्ग्यानिक चिज हो के, यो हामी भक्त मान्छेले पनि खान पाइयो। अब अरूले पनि खान्छन्, कस्टमरहरू आउँछन् जान्छन् खान्छन्, हामी पनि खान्छौँ आएर यहाँ होइन। ताडी भनेको बहुत शुद्ध एकदम अर्ग्यानिक चिज हो के हजुर।
गर्मीयाम सुरु भए लगत्तै ताडीको माग ह्वात्तै बढ्छ। हल्का चिसो र ताजगी दिने भएकाले धेरैले रुचाउँछन्। यो हाम्रो आम्दानीको मुख्य आधार हो, महेन्द्र बताउँछन्। अर्का व्यवसायी गुड्डु तडियालका अनुसार यो उनीहरूको पुर्ख्यौली पेसा हो। हामीले बाबु बाजेदेखि नै यो पेसा निरन्तरता दिइराखेका छौँ। गर्मीयाम सुरु भएपछि शुद्धोदनबाट सूर्यपुरा जोड्ने पुल नजिकै व्यवसाय सञ्चालन गर्दै उनीहरू आइरहेका छन्। उनीहरूका अनुसार दैनिक रूपमा कम्तीमा 700 रुपैयाँदेखि बढीमा 2000 रुपैयाँसम्म आम्दानी हुने गरेको छ। व्यापारीका अनुसार ताडीले शरीरलाई शीतलता दिनुका साथै केही रोगहरूमा फाइदा पुर्याउने विश्वासका कारण यसको माग बढिरहेको बताउँछन्। तर अत्याधिक सेवन गरेमा ताडीले नशा लाग्ने भएकोले सचेत भएर प्रयोग गर्नुपर्ने उनीहरू बताउँछन्। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्दै आएको ताडी व्यवसायले धेरै परिवारको जीवनयापनमा टेवा पुर्याएको छ। यद्यपि यसको गुणस्तर, सरसफाई तथा उचित नियमनतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ।